प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। हो, आज अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा हाम्रो संस्कृति विषय क्षेत्रको पाठ 17 सिक्नेछौँ। तपाईहरू पनि आफ्नो कार्यपुस्तकको पाना 137 पल्टाउनुहोस् है। यस पाठमा हामी हाम्रो सम्पत्ति शीर्षकमा भएको कवितालाई गति, यति र लय हालेर हामी गाउन सिक्नेछौँ। कवितामा भएका कठिन शब्दहरूको अर्थ पहिचान गर्ने, कठिन शब्दलाई उच्चारण गर्ने, त्यसको अर्थ पहिचान गर्ने क्रियाकलाप गर्नेछौँ, चित्र वर्णन गर्नेछौँ र पाठमा भएका यी शब्दहरूलाई वर्णबाट शब्द बनाउने, शब्द शब्द जोडेर सिङ्गो शब्द बनाउने जस्ता क्रियाकलापहरू हामी गर्नेछौँ। यसका साथै हामी अनुच्छेद पठन गर्नेछौँ, अनुच्छेदको प्रश्न उत्तर गर्नेछौँ। आजको कक्षा रमाइलो हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अघिल्लो कक्षामा के कुरा सिकेर पाठलाई अन्त्य गर्नुभएको थियो? सम्झनुहोस् त भाइ बहिनीहरू। सम्झनुभयो? स्याबास। तपाईहरूले अघिल्लो पाठमा सिक्नुभएको कुरा लोसारको बारेमा सिक्नुभएको थियो, होइन त? लोसार कस्तो पर्व हो, लोसार कसरी मनाउँछन्, लोसार कसले मनाउँछन् भन्ने बारेमा अघिल्लो पाठमा तपाईहरूले सिक्नुभएको थियो। विद्यार्थी भाइ बहिनीहरू, अब आज हामी चाहिँ अर्को पाठ सुरु गर्दैछौँ। त्यो पाठको बारेमा अब हामी हेरौँ है त। तपाईहरूलाई म एउटा चित्र देखाउँछु, हेर्नुहोस् त। यहाँ देख्नुभएको चित्र, यहाँ भएको चित्र कसको होला? यस्तो चित्र पहिले पनि देख्नुभएको थियो त? थिएन? हो, आज नयाँ चित्र पनि आयो है। ल, अनुमान गरेर भन्न सक्नुहुन्छ? म के के कुरा भन्छु उहाँको बारेमा। उहाँ चाहिँ कविता लेख्नुहुन्थ्यो, उहाँ कवि हुनुहुन्छ। अब उहाँको नाम के होला? अनुमान गर्नुहोस् त। ल, म तपाईहरूलाई केही कविको नाम भन्छु है त। लक्ष्मीप्रसाद देवकोटा, सिद्धिचरण श्रेष्ठ, चक्रपाणी चालिसे। उहाँ को हुनुहुन्छ होला? स्याबास, भाइ बहिनीहरूले मिलाउन खोज्नुभयो है। उहाँ चाहिँ चक्रपाणी चालिसे हुनुहुन्छ। उहाँले धेरै कविता लेख्नुभएको छ। उहाँको नाम चक्रपाणी चालिसे हो। उहाँले धेरै कविता, कथाहरू लेख्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई मनपर्ने धेरै कविताहरू पनि लेख्नुभएको छ। आज हामी उहाँले लेख्नुभएको कविता हाम्रो सम्पत्ति भन्ने शीर्षकमा लेखिएको कविताको बारेमा आज हामी सिक्नेछौँ। अब कविता हेरौँ है त भाइ बहिनीहरू। ल, लय मिलाएर गाउनुहोस्। कविताको शीर्षक हाम्रो सम्पत्ति। हाम्रा सम्पत्ति के के होलान्? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। हो, भाइ बहिनीहरूको सम्पत्ति कापी, कलम, किताब, झोला, होइन? यी सबै हाम्रा सम्पत्ति हुन् नै। कविले चाहिँ यी लगायत अरू धेरै कुरा सम्पत्तिहरू छन् भनेर कवितामा भन्नुभएको छ है। आज हामी यिनै सम्पत्तिका बारेमा हामी सिकौँ है त। म यो कविता तपाईहरूलाई गाएर सुनाउँछु। मैले गाएर सुनाएपछि तपाईहरूले पनि म सँगसँगै गाउनु पर्नेछ, अनि त्यसपछि तपाईहरूले गाएर सुनाउनुपर्छ है भाइ बहिनीहरू। ल, अब कविता सुरु गरौँ। यो कवितामा भएको चित्र पनि हेर्नुहोस् है। यो चित्रमा चाहिँ के देख्नुहुन्छ? स्याबास, एउटा मन्दिर छ। मन्दिरको तल को हुनुहुन्छ? ए, आमा छोरी हुनुहुन्छ है। आमाले छोरीको कपाल कोर्दै हुनुहुन्छ। यो किन गरेको होला भन्ने कुरा पनि हामी अहिले कवितामा भेट्न सक्छौँ है।
मन्दिरमा आमा हुनुहुँदो रहेछ, छोरी हुनुहुँदो रहेछ। यसको बारेमा पनि हामी कविता पढ्दै हामी यो कुरालाई पत्ता लगाउनेछौँ। हस् भाइ बहिनीहरू, ल अब कविता सुरु गरौँ। हाम्रो सम्पत्ति। सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ। लय कस्तो छ त भाइ बहिनीहरू? सजिलो छ है, तपाईँहरू पनि म सँगसँगै गाउने कोसिस गर्नुहोस् है। ल, सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ। धन लक्ष्मी खोज्न थाले दुःख भेटिन्छ, मन शान्ति भए मात्र दुःख मेटिन्छ। मन शान्ति भए मात्र दुःख मेटिन्छ। अर्को कविता हेरौँ है। मातृस्नेह साथ भए घरै मन्दिर, गुरुदेव भोगाई हो जीवन सुन्दर। गुरुदेव भोगाई हो जीवन सुन्दर। जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै। वर्ष बित्यो हर्ष छायो आज सबेरै। वाह, भाइ बहिनीहरूले पनि म सँगसँगै गाउनुभयो है। अब यो कवितामा के भनेको रहेछ, कस्ता शब्द रहेछन् त्यो पनि थाहा पाउनुपर्छ है भाइ बहिनीहरू। हेर्नुहोस् त माथिको हरफमा सुख दुःख पाप पुण्य, हैन? सुख दुःख भनेको हामीलाई कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, हैन? ती सुख दुःख भए। पाप पुण्य भनेको जसले राम्रो काम गर्नुहुन्छ, जसले राम्रो काम गर्छ उसले पुण्य कमाउँछ, जसले नराम्रो काम गर्छ उसले पाप कमाउँछ भनेर भन्छन्। त्यसैले पाप पुण्य कमाउने भनेको चाहिँ हाम्रो कर्म अनुसार, हाम्रो काम अनुसार हुन्छ भनेर कवितामा भनेको छ है भाइ बहिनीहरू। अब जन्म मृत्यु, जन्म भनेको मानिस जन्मने, मृत्यु भनेको मर्ने, हैन? जन्म र मृत्यु चाहिँ चलिरहन्छ। यहाँ कवितामा के भनेको छ भने सुख दुःख पाप पुण्य कहाँ पाइन्छ, प्रश्न गरेको छ है। सुख दुःख पाप पुण्य चाहिँ कहाँ पाइन्छ? अनि उत्तर चाहिँ के भयो? जन्म मृत्यु बुझ्ने ज्ञानी जहाँ पाइन्छ। जसले जन्मेदेखि मृत्युसम्म कस्ता कस्ता राम्रो काम गर्ने, के के गर्ने भनेर जन्म मृत्युको बारेमा जसले जानेको हुन्छ ती ज्ञानी मान्छेलाई चाहिँ, ती ज्ञानी मान्छे के हुने भए त? सुख दुःख पाप पुण्य पाउने मान्छे भए, होइन त भाइ बहिनीहरू? हो। अब धनलक्ष्मी भनेको चाहिँ के होला भन्नुहोस् त भाइ बहिनीहरू? स्याबास, मिलाउन खोज्नुभयो। धन भनेको पैसा, लक्ष्मी भनेको पैसा दिने देवीको नाम, यसलाई जोड्यो भने धनलक्ष्मी हुन्छ। धनलक्ष्मी भनेको पैसा भयो। कहिले दुःख हुन्छ त मान्छेलाई भने पैसा कमाउने कुरामा दुःख हुने रहेछ। धनलक्ष्मी खोज्न थाले दुःख भेटिन्छ। अब सुख पाउन के गर्नुपर्छ त? मन शान्ति भए मात्र दुःख मेटिन्छ। जसको मन शान्त छ, आनन्दसँग बाँचेको छ भने उसको दुःख मेटिन्छ, उसलाई चाहिँ सुख पाइन्छ, उसलाई चाहिँ सुख प्राप्त हुन्छ भनेको छ है। हो, स्याबास भाइ बहिनीहरू। अब अर्को एउटा शब्द हेरौँ त, मातृस्नेह। मातृस्नेह भनेको के होला? मातृ भनेको आमा, स्नेह भनेको माया, आमाले दिने माया। हेर्नुहोस् त कवितामा के भनेको छ, मातृस्नेह साथ भए घरै मन्दिर। यहाँ हेर्नुहोस् त चित्रमा पनि आमाले छोरीलाई कति माया गरिरहनु भएको छ। यो चाहिँ मातृस्नेह हो, आमाले गर्ने माया। घरमा आमाले माया गर्नुहुन्छ, बुवाले माया गर्नुहुन्छ, दाइले दिदीले सबैले एक आपसमा सबैलाई माया गर्नुहुन्छ भने त्यो घर चाहिँ मन्दिर जस्तै हुन्छ, होइन भाइ बहिनीहरू? हो। गुरुदेव भोगाई हो जीवन सुन्दर। जन्मदिन प्यारो हुन्छ चाड पर्व झैँ, वर्ष बित्यो हर्ष छायो आज सबेरै। जन्मदिन पनि कति रमाइलो पर्व मानिन्छ नि। तपाईहरुले पनि जन्मदिन मनाउनु भएको छ हैन भाइ बहिनीहरू? जन्मदिन मनाउँदाखेरि हिजोसम्म अघिल्लो वर्ष सकिन्छ, आजबाट फेरि नयाँ वर्ष सुरु हुन्छ। यसै गरी वर्षहरू चलिरहन्छन् भनेर हाम्रो सम्पत्ति कवितामा चक्रपाणी चालिसीले लेख्नु भएको छ। अर्को पनि कविता छ है उहाँको। अब हामी अर्को कविता पनि पढ्छौँ। लोकगीत बनेको छ हाम्रो चिनारी, नाचगानसँगै आउँछ नयाँ बिहानी, नाचगानसँगै आउँछ नयाँ बिहानी। शुभ प्रभात भन्दै उठ्छौँ जागर बोकेर, शुभरात्रि भन्दै सुत्छौँ भोलि सोचेर, शुभरात्रि भन्दै सुत्छौँ भोलि सोचेर। पुष्पगुच्छ हात लिई गर्छौँ स्वागत, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ, हर्ष साथ निम्तो गर्छौँ झुकाई माथ। पूजा आज पसिनाको गर्छौँ रमाई, संस्कृति र परम्परा हाम्रो कमाई, संस्कृति र परम्परा हाम्रो कमाई। आहा, भाइ बहिनीहरूले पनि म सँगसँगै गाउनुभयो। अब विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा अघि हामीले पत्ता लगाएका शब्द जस्तै अरू के के शब्दहरू रहेछन्, जस्तै लोकगीत, नाचगान, शुभ प्रभात, शुभरात्रि, पुष्पगुच्छा, यस्ता शब्दहरू तपाईहरूले कापीमा लेख्नुहोस् है। अनि त्यसपछि यी शब्दले के भनेका होलान् भन्ने कुरा चाहिँ आमा बाबा, आमा बुबा, दाइ दिदीसँग पनि तपाईहरूले कुरा गर्नुहोस्। अनि यो कवितालाई पनि अहिले गाए जस्तै लयमा आमा बुबालाई सुनाउनुहोस् है भाइ बहिनीहरू। स्याबास। अब हामी अर्को क्रियाकलाप गर्छौँ। हेर्नुहोस् त, चित्र हेरेर वर्णन गर्नुहोस्। यस चित्रमा तपाईहरूले के के देख्नु भएको छ भन्नुहोस् त। ठिक भन्नुहोस्। स्याबास भाइ बहिनीहरू। ठुलो रुख रहेछ, चौरको बिचमा ठुलो रुख रहेछ। अनि के रहेछ? यता मन्दिर रहेछ। मन्दिरमा मानिसहरू दर्शन गर्नका लागि लाइनमा बसेका रहेछन्, होइन त भाइ बहिनीहरू? अनि यताको चाहिँ के होला नि? स्याबास भाइ बहिनीहरू, यता चाहिँ मस्जिद रहेछन्। मस्जिदमा पनि मानिसहरू प्रार्थना गर्नका लागि लाइनमा उभिरहेका रहेछन्, होइन त? अनि उता चाहिँ के देखिन्छ हेर्नुहोस् त, ठुलो पहाड रहेछ, होइन? पहाडभन्दा माथि हिमाल रहेछ, होइन त? हो, स्याबास भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले ठिक भन्नुभयो। यो चित्रमा हेर्दाखेरि मानिसहरूले आफआफ्नो संस्कार अनुसार, आफआफ्नो संस्कृति अनुसारका पर्वहरू मनाइरहेका छन्, होइन त? कोही मन्दिरमा पूजा गर्छन्, कोही मस्जिदमा प्रार्थना गर्छन्, कोही बौद्ध विहारहरूमा शान्ति ध्यान गर्न जान्छन्, होइन त? आफआफ्ना संस्कारहरू छन्, संस्कार अनुसारका कामहरू मानिसले गर्दै आइरहेका छन्, होइन त भाइ बहिनीहरू? तपाईहरूको गाउँघरमा पनि यस्ता मठ मन्दिरहरू, होइन, अनि गुम्बाहरू छन् होला नि, होइन त भाइ बहिनीहरू? के के छन् होला सम्झनुहोस् त। हो, देवीथान पनि छ, होइन? अरू के छ? भीमसेन थान पनि छ। विभिन्न मठ मन्दिरहरू छन्। त्यहाँ हामी आफ्नो धर्म संस्कृति परम्परा अनुसार पूजापाठ गर्ने, ध्यान गर्ने आदि कामहरू गर्छौँ, होइन त भाइ बहिनीहरू? आज हामी यिनै संस्कृतिको बारेमा अरू थप कुराहरू सिक्दैछौँ। अब हामी अर्को क्रियाकलाप गर्नुपर्छ है। ल भाइ बहिनीहरू, यो क्रियाकलापहरू चाहिँ तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। पहिला तपाईँहरूले भन्नुहोस्, अनि त्यसपछि म फेरि तपाईँहरूको लागि सिकाउनेछु है त। यहाँ क्रियाकलाप अभ्यासमा पढौँ त 3 नम्बरमा शब्द शब्द जोडेर लेख्नुहोस् र पढ्नुहोस्। अब यहाँ शब्द शब्दहरू छन्, अलग अलग शब्दहरू छन्, यसलाई जोड्दाखेरि कस्ता शब्द बन्छन् होला? अब हेरौँ है त। सुरुको शब्द हेर्नुहोस् त, यहाँ नाच छ, यहाँ गान, नाच गान। अब यसलाई जोडेर लेख्दाखेरि कस्तो हुन्छ हेर्नुहोस् त। यता हेर्नुहोस् त, अलग अलग शब्दहरू जस्तै नाच गान। नाच भनेको नाच्ने, गान भनेको गाउने, होइन त? अब यो नाच र गान अलग अलग शब्दलाई जोड्यो भने कस्तो शब्द बन्छ हेरौँ है त। नाच गान हुन्छ, यसरी लेख्नुपर्छ, नाच गान, नाच गान। यस्तै अरू के के शब्द हुन्छ त? अघि हामीले कवितामा पनि पढ्यौँ, कवितामा पढेको सुख दुःख शब्द थियो, हेर्नुहोस् है त, सुख दुःख। अब यो सुख अर्को दुःख शब्द छ, यसलाई पनि जोड्यो भने कस्तो शब्द बन्छ त? हेर्नुहोस् है, सुख दुःख, सुख दुःख। हामीलाई कहिले सुख हुन्छ कहिले दुःख हुन्छ, त्यसलाई हामी सुख दुःख भन्छौँ, होइन त? यसै गरी यो अलग अलग रहेका शब्दलाई जोडेर एउटै शब्द बनाउनुपर्छ। अब यता अभ्यासमा पनि हेर्नुहोस् त, जस्तै नाच गान, नाच छुट्टै शब्द छ, गान छुट्टै छ। अब यसलाई जोड्दाखेरि कस्तो शब्द बन्दो रहेछ हेरौँ त। ल हेर्नुहोस्, नाच गान। अब यता अर्कोमा हेर्नुहोस् त, यो कुन शब्द भयो? लोक गीत। लोक गीत अलग शब्द छन् दुवै। अब यसलाई जोड्यो भने एउटै शब्द बन्छ, ती शब्द के होलान्? लोकगीत। मानिसहरूले आफ्नो ठाउँमा गाउने गीतलाई लोकगीत भनिन्छ। तपाईहरूको गाउँमा पनि लोकगीत गाउँछन् नै। तपाईहरूको सहर गाउँमा सहरमा मानिसहरूले लोकगीत गाउँछन्। अब अर्को शब्द हेर्नुहोस् त, चाड पर्व। अब यो चाड र पर्वलाई जोड्यो भने के हुने रहेछ हेर्नुहोस् त, चाडपर्व। हामी विभिन्न किसिमका चाडपर्व मनाउँछौँ। दसैँ, तिहार हाम्रा ठुला चाडहरू हुन्, पर्वहरू हुन्, होइन त? माघे सङ्क्रान्ति, जनै पूर्णिमा, छठ, लोसार, यी हाम्रा चाडपर्वहरू हुन्। अब जन्म मृत्यु, जन्म भनेको जन्मनु, मृत्यु भनेको मर्नु, होइन त? अब यो जन्म र जन्म मृत्यु दुवै शब्दलाई जोड्यो भने के हुन्छ? जन्म मृत्यु हुन्छ। अब जन्म मृत्यु भए जस्तै जन्म अनि दिन, जन्म र दिन जोड्यो भने के हुन्छ? जन्मदिन। जन्मदिन भनेको जन्मेको दिन, होइन त? हो। अब यस्तै हामी अरू शब्द पनि हेरौँ त। पूजा पाठ। अब के शब्द भन्छ जोड्यो भने? पूजा अनि पाठ, पूजा पाठ, होइन त? हो, स्याबास, तपाईहरूले त जानिहाल्नुभयो, कति सजिलो छ। अब अर्को शब्द पुष्प गुच्छा। पुष्प र गुच्छा जोड्यो भने कस्तो शब्द बन्छ भन्नुहोस् त। अब तपाईँहरूको पालो। स्याबास, पुष्प र गुच्छा जोड्यो भने अब यता हेर्नुहोस् त, यस्तो पुष्प गुच्छा बन्छ। जन्म स्थान के हुन्छ? जन्मस्थान। भाइ बहिनीहरूले दुईवटा शब्दलाई जोड्दाखेरि कस्तो सिङ्गो शब्द बन्दो रहेछ भन्ने कुरा पनि सिक्नुभयो। अब यो अघि मैले भनिसकेँ, हाम्रो सम्पत्ति कवितामा पनि यस्ता धेरै शब्द छन्। अहिले तपाईहरूले लेख्नुभएको शब्दहरू त्यहाँ छन् कि छैनन् त्यो पनि हेर्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब हामी अर्को क्रियाकलाप गर्छौँ। अब 4 नम्बरमा हेर्नुहोस् है, 10वटा शब्द चिनेर घेरा लगाउनुहोस् र लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई एउटा तालिका देखाउँछु है। त्यो तालिकामा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अब यो तालिकामा भएका वर्णहरू के के रहेछन् एकचोटि पढौँ है त। ल, म सँगसँगै तपाईँहरू पनि पढ्नुहोस् है। य, म, रा, ज, हि, ता, न, त, सो, जो, उ, ता, दि, त, आ, ता, तो, न, सो, ज, ह, र, दि, न, भ, बि, ना, का, म, न, द, चु, लो, चौ, को भन्ने वर्णहरू रहेछन्। अब यहाँबाट भाइ बहिनीहरूले ठाडो अथवा तेर्सो जता भए पनि तपाईहरूले हेरेर यहाँ भएका अघि हामीले सिकेको जस्तै शब्द पहिचान गरेर यसलाई टक्क घेरा लगाउने र त्यो शब्दलाई लेख्न पनि पर्छ है। जस्तै उदाहरणको लागि हेर्नुहोस् है त, म एउटा शब्द पत्ता लगाउँछु, य ता उ ता, यताउता भयो हैन। अब यो यताउतालाई म गोलो घेरा दिन्छु यसरी, हेर्नुहोस् त, यता उता, यो एउटा शब्द भयो, यता उता। अब यो शब्दलाई म यता लेख्छु, हेर्नुहोस् है, य ता उ ता, यताउता एउटा शब्द भयो। अब म अर्को शब्द पत्ता लगाउँछु है त। अब अर्को शब्द हेर्नुहोस् त, बिना काम, बिना काम। अब यसलाई पनि म गोलो घेरा लगाउँछु, बिना काम, बिना काम। ल हेर्नुहोस्, यो पनि गोलो लगाएँ। अब यो पनि म यता लेख्छु, के शब्द भयो त? बिना काम, बिना काम। ए काम नलाग्ने के, बिना काम भनेको बिना काम भयो। अर्को शब्द के होला त? अर्को शब्द खोजौँ है त, य म रा ज। अब यसलाई पनि म अब यो य त अघि गोलो घेरा लगाए पनि अब फेरि लगाउनु मिल्छ है भाइ बहिनीहरू। य म रा ज, यसलाई पनि मैले गोलो घेरा लगाइदिएँ। अब यहाँ म लेख्छु य म रा ज। के के का शब्द बने त? यताउता, बिना काम, यमराज। यस्तै अरू के के बन्दा रहेछन्? अब अरू हामी यता खोजौँ है त। ल हेर्नुहोस् त, अहिले भर्खर हामीले भेटेको यता उता, अब हामीले यहाँ लेख्यौँ। अब त्यसपछि अर्को शब्द के रहेछ हेरौँ है त, बिना काम, बिना काम। अब हामी अर्को शब्द खोज्छौँ। ल तपाईँहरू पनि पत्ता लगाउनुहोस् त के हो, तपाईँहरूले लगाएको मिल्छ कि मिल्दैन? मिल्यो, जसो तसो, होइन त? हामीले यहाँ लेख्यौँ। अर्को शब्द के बन्छ होला अनुमान गर्नुहोस् है, यहाँ अरू पनि शब्दहरू बन्छन्। ल अब के बन्छ? चुलो चौको, अर्को शब्द बन्यो होइन त? अब यहाँ अर्को शब्द के बन्छ होला है त? अब हेरौँ है त, हिजो आज। अब हामी अर्को शब्द बनाउँछौँ। अर्को के भन्छ होला हेर्नुहोस् त, यमराज, यमराज। अब अर्को शब्द के भन्छ होला? ल तपाईँहरूले अनुमान गरिसक्नुभयो, भेट्नुभयो तपाईँहरूले? ल रात दिन, रात दिन। अब यहाँ अर्को शब्द कुन भन्छ? अर्को खोज्नुभयो, भेट्नुभयो तपाईँहरूले? हर दिन, हर दिन। अब दुईवटा शब्द खोज्नुपर्छ है, के के भन्छ होला? मन तातो बन्छ कि? ल हेर्नुहोस् त, बनिहाल्यो, मन तातो, मन तातो।
अब अर्को शब्द के भन्छ होला? ल अब चाहिँ तपाईहरुको पालो है। भेट्नुभयो? ल खोज्नुहोस् त। स्याबास, भेट्नुभयो जस्तो छ है। अर्को शब्द चाहिँ आज भोलि, आज भोलि। 10वटा त भएन त भाइ बहिनीहरू। स्याबास, कति सजिलो छ है। तपाईहरुलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ है त। ल विद्यार्थी भाइ बहिनीहरू, यो क्रियाकलाप चाहिँ तपाईहरुको कार्यपुस्तकमा पनि छ। कार्यपुस्तकमा हेरेर यसै गरी शब्द लेख्नुहोस् है। ल विद्यार्थी भाइ बहिनीहरूलाई अब म अर्को चित्र देखाउँछु। यो चित्र हेर्नुहोस् त। यो चित्रमा के देख्नुभयो तपाईहरुले? हो स्याबास भाइ बहिनीहरू, यहाँ धेरै महिलाहरू छन्। महिलाहरू कहाँ छन् होला? स्याबास, पोखरीमा छन् है। पानी देखिन्छ नि त, पोखरीमा छन्। महिलाहरूको हातमा के छ नि? स्याबास भाइ बहिनीहरू, फुल छ, नरिवल छ, फलफुल छ, हैन? पूजाका सामग्रीहरू छन्। यी पूजाका सामग्रीहरू किन ल्याउनु भएका होला? हो स्याबास, उनीहरूले नदीमा पूजा गर्न ल्याएका होलान्, होइन त? हो स्याबास। यो चित्र चाहिँ छठ पर्व मनाइरहेका मानिसहरूको चित्र हो है भाइ बहिनीहरू। हामी अब छठको बारेमा सिक्दैछौँ। अब छठ चाहिँ कस्तो पर्व रहेछ, त्यहाँ के के गरिँदो रहेछ भन्ने कुरामा चाहिँ अब हामी सिक्छौँ है त भाइ बहिनीहरू। ल 5 नम्बरमा हेर्नुहोस्, सुन्नुहोस् र उत्तर भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो छठको बारेमा सिक्नेछौँ। म तपाईहरूलाई यो छठ पर्वको बारेमा लेखिएको कुराहरू पढेर सुनाउँछु, तपाईहरूले सुन्नुहोस् है। अनि त्यसपछि म सँगसँगै पनि पढ्नुहोस्। त्यसपछि म तपाईहरूलाई केही प्रश्नहरू पनि सोध्छु, त्यो प्रश्नको उत्तर तपाईहरूले दिनुपर्नेछ। त्यसैले ध्यान दिएर सुन्नुहोस्। हस् भाइ बहिनीहरू। ल छठ। छठ नेपालमा मनाइने पर्व हो। मुख्य रूपमा यो पर्व मिथिला क्षेत्रमा श्रद्धाभावका साथ मनाइन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो छठ पर्व चाहिँ कहाँ मनाइने रहेछ भन्नुहोस् त? हो, यो चाहिँ हाम्रो नेपालमा मनाइन्छ। नेपालको पनि विशेष गरी मिथिला क्षेत्रमा यो धेरै मनाउने चलन छ है भाइ बहिनीहरू। अहिले यो पर्व देशैभरि नै मनाउन थालिएको छ। काठमाडौँ उपत्यकामा समेत यो पर्व धुमधामले मनाइन्छ। व्रतालुहरूका भाकल वा मनोकामना पूरा गर्न यो व्रत बस्ने गरिन्छ। यस पर्वमा सूर्यको उपासना र आराधना गरे मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस पर्वमा भगवतीको पूजा हुन्छ। व्रतालुहरूले यस पर्वमा परिवारका सबैको कल्याणको कामना गरी व्रत बस्छन्। यस पर्वमा महिला र पुरुष दुवैले श्रद्धा एवं भक्तिपूर्वक व्रत बस्ने गर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, अब यो छठ पर्व चाहिँ मिथिला प्रदेशमा विशेष गरी मनाउने चलन छ, त्यति मात्रै होइन रहेछ। यो त हाम्रो नेपाल देशैभरि मनाउन थालिएको छ है। अहिले छठ पर्व सबैतिर मनाउन थाले मानिसहरूले। काठमाडौँ उपत्यकामा समेत यो पर्व धुमधामले मनाउँछन्। नदीका, पोखरीका तलाउमा जान्छन्। व्रतालुहरूले भाकल गर्छन्। भाकल भनेको चाहिँ के होला भाइ बहिनीहरू? हो, भाकल भनेको चाहिँ देवतालाई कुनै काम भयो भने म तपाईलाई पूजा गर्न आउँछु भनेर मानिसले भनेका हुन्छन् कि त्यो चाहिँ भाकल भयो। आफ्नो काम पुरा भइसकेपछि देवतालाई फेरि दर्शन गर्न जाने कुरालाई भाकल भन्छन् है। अनि मनोकामना भनेको चाहिँ मनले गरेको कामना अथवा मनको इच्छा पुरा गर्नको लागि व्रत बस्छन्। अनि विशेष गरी छठ पर्वमा भगवतीको पूजा हुन्छ अनि सूर्यको पनि उपासना हुन्छ। सूर्यलाई अर्घ दिएर यो पर्व मनाउने चलन छ है। अब बाँकी फेरि हामी अर्कोमा हेरौँ है त। प्रत्येक वर्ष कार्तिक शुक्ल पक्षको पञ्चमीका दिनदेखि व्रत आरम्भ हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आरम्भ भनेको के रहेछ? स्याबास, आरम्भ भनेको सुरु गर्नु। पञ्चमीको दिन शुद्ध भई व्रतका लागि तयार हुन्छन्। षष्ठीको दिन निराहार व्रत बस्ने गर्दछन्। निराहार भनेको के रहेछ भाइ बहिनीहरू? स्याबास, निराहार भनेको केही नखाइकन बस्ने। निराहार व्रत बस्ने भनेको, निराहार व्रत बस्ने भनेको चाहिँ केही नखाइकन भोकै व्रत बस्ने भन्ने बुझिन्छ है। साँझमा अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। सूर्यलाई अर्घ दिँदा जलाशयमा उभिएर अर्घ दिने प्रचलन छ। रातमा भजन कीर्तन गर्ने र जागराम बस्ने प्रचलन छ। सप्तमीको दिन बिहान सूर्योदय हुनु पहिले नै तलाउमा गई सूर्य पूजा हुन्छ। उदाउँदो सूर्यलाई अर्घ दिएपछि पूजा समापन हुन्छ। समापन भनेको चाहिँ सकिन्छ भनेको है भाइ बहिनीहरू। पर्वका चारै दिन चौथी, पञ्चमी, षष्ठी र सप्तमी प्रसाद वितरण गर्ने र खाने प्रचलन छ। विद्यार्थी भाइ बहिनीहरू, अब छठ पर्वमा मानिसले कसरी व्रत बस्दा रहेछन्, कसरी पूजा गर्दा रहेछन्, कसको पूजा गर्दा रहेछन् भन्ने कुरा त भाइ बहिनीहरूलाई थाहा भइहाल्यो नि, भाइ बहिनीहरूले जान्नुभयो नि, होइन र? हो। अब तपाईहरूलाई केही प्रश्न सोध्छु है त। ल, ती प्रश्नका उत्तरहरू तपाईहरूले भन्नुपर्नेछ है। ल, छठमा के को पूजा गरिन्छ भन्नुहोस् त भाइ बहिनीहरू। भन्नुभयो है। ल, अहिले उत्तर सम्झँदै गर्नुहोस् है त। ल, छठमा के को पूजा गरिन्छ, यो पूजा किन गरिन्छ, छठ पूजा कसरी समापन हुन्छ, छठ जस्तै तपाईको समुदायमा कुन कुन पर्व मनाइन्छ? अब यो प्रश्नको उत्तर चाहिँ तपाईहरूले सम्झिराख्नुहोस् है। म जसलाई सोध्छु उहाँले टक्क भन्नुपर्छ नि फेरि है त भाइ बहिनीहरू। ल, अब पालै पालो प्रश्नको उत्तर दिने पालो तपाईहरूको है। छठमा के को पूजा गरिन्छ ल भन्नुहोस् त भाइ बहिनीहरू। स्याबास, भाइ बहिनीहरूले मिलाउनु भयो। छठमा भगवतीको पूजा गरिन्छ। अघि हामीले पाठमा पढ्यौँ होइन त भाइ बहिनीहरू। अब अर्को प्रश्न, यो पूजा किन गरिन्छ होला? ल भाइ बहिनीहरूले उत्तर दिनुहोस् त। हो, तपाईहरूले सम्झनु भएको ठिक भयो होला। यो पूजा चाहिँ मानिसहरूले आफूले गरेको भाकल र मनोकामना पुरा गर्न छठ पर्वमा भगवतीको पूजा गरिन्छ। अघि भाकल मनोकामनाको बारेमा त तपाईहरूले सिकिसक्नुभयो होइन र? हो। अब ग नम्बर, छठ पूजा कसरी समापन हुन्छ? समापन भनेको के होला भाइ बहिनीहरू? सकिन्छ भनेको। छठ पूजा कसरी सकिन्छ? ल अब उत्तर भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, सप्तमीको दिन सूर्योदय हुनु पहिले नै व्रतालुहरू तलाउमा गई सूर्यको पूजा गर्छन् र उदाउँदै गरेको सूर्यलाई अर्घ दिएपछि छठ पूजा समापन हुन्छ। कति सजिलो छ है भाइ बहिनीहरू। हो।
अब अर्को प्रश्न, छठ जस्तै तपाईको समुदायमा कुन कुन पर्व मनाइन्छन्? भन्नुहोस् त तपाईहरूको समुदायमा मनाउने पर्वहरूको बारेमा। स्याबास, गाई जात्रा मनाइन्छ, हैन? अरू जनाई पूर्णिमा मनाइन्छ, लोसार मनाइन्छ, अनि अरू माघे सङ्क्रान्ति मनाइन्छ, श्री पञ्चमी मनाइन्छ। धेरै पर्वहरू छन्, हैन त? हो, हाम्रो समुदायमा तीज, जनाई पूर्णिमा, माघे सङ्क्रान्ति, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वहरू मनाइन्छन्। कति राम्रो उत्तर दिनुभयो भाइ बहिनीहरूले। तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईहरूले छठको बारेमा धेरै कुरा सिकिसक्नु भएको छ। यसका साथै हाम्रो सम्पत्ति कविता पनि राम्रोसँग गाउनुभयो, राम्रोसँग सिक्नुभयो। हाम्रो सम्पत्ति कविताका कविको बारेमा पनि जानकारी पाउनुभयो। शब्द शब्द जोडेर सिङ्गो शब्द बनाउन पनि सिक्नुभयो, वर्ण जोडेर शब्द बनाउन पनि सिक्नुभयो, होइन त भाइ बहिनीहरू? तपाईहरूले सिक्नुभएको कुरा तपाईहरूका अभ्यासहरू कार्यपुस्तकमा पनि छन्। ती अभ्यास गरिसकेपछि कार्यपुस्तकको अन्त्यमा भएको यो सिकाइ श्रृङ्खला छ, हेर्नुहोस् त। सिकाइ श्रृङ्खलामा आज सिकेको पाठहरू पहिचान गरेर तपाईहरूले मैले सङ्केत गरे जस्तै हेर्नुहोस् त। आज हामीले पाठ 17 को अभ्यास 1, 2, 3, 4 र अभ्यास 5 सम्म हामीले सिकिसकेका छौँ। तपाईहरूले पनि यसै गरी चिन्ह लगाउनुहोस् है। तपाईहरूलाई धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू, आज तपाईहरूले सिक्नुभएका अभ्यासहरू कार्यपुस्तकमा छन्। ती अभ्यासहरू गरेर आफ्ना आमा बुबा, दाई दिदी र नजिकमा हुनुभएका शिक्षकलाई पनि देखाउनुहोस् है। अर्को दिन हामी पाठ सत्रका अरू अभ्यासहरू सिक्नेछौँ। आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।